YY Classic, वही स्वाद, वही याद। रियल फ्रुट्सबाट बनेको रियल जुस, जितको रियल स्वाद। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
FIFA विश्वकप 2026 को फाइनलले विश्व फुटबललाई अर्को अविस्मरणीय क्षण दिएको छ। अतिरिक्त समयमा फेरान टोरेसले गरेको एक मात्र गोलको मद्दतले स्पेनले साबिक विजेता अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक विश्वकप उपाधि जितेको हो। स्पेनले बल नियन्त्रण, सामूहिक खेल, अनुशासित रक्षापंक्ति र रणनीतिक परिपक्वता मार्फत आफ्नो प्रभुत्व प्रमाणित गर्यो भने अर्जेन्टिनाको लगातार दोस्रो विश्वकप जित्ने सपना अधुरै रह्यो। एन्जो फर्नान्डेजको रातो कार्ड, मेसीमाथिको प्रभावकारी नियन्त्रण र लुइस डे ला फुएन्टेको रणनीतिले पनि खेलको नतिजामा ठूलो प्रभाव पार्यो। विश्वकपकै सेरोफेरोमा रहेर आज हामी पूर्व राष्ट्रिय फुटबल खेलाडी उपेन्द्रमान सिंहसँग कुराकानी गर्नेछौँ। उहाँले सन् 1993मा बङ्गलादेश विरुद्धको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गर्नुभएको थियो। उहाँले सन् 1993देखि सन् 2003सम्म नेपालको प्रतिनिधित्व गर्दै 33 फिफा क्याप जित्नु भएको थियो। करिब एक दशकसम्म टोलीको कप्तानी गर्नुभएको थियो। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
फुटबल हेरेर अब धेरैजना नेपालीको एक हिसाबले निन्द्रा बिग्रिएको छ, तर अब यो फुटबललाई निन्द्रा बिग्रिएको कारणको रूपमा त हेर्न भएन, यो विश्वकै एउटा उत्सवको रूपमा हेरिएको छ।
हजुर हजुर
यो विश्वकपले सन् 2026 को फिफा वर्ल्ड कपले
हजुर।
फुटबलमा जे जति दियो त्योभन्दा धेरै के सिकायो?
अब यो 2026को वर्ल्ड कप यो चाहिँ एकदमै रमाइलोसँग सकेको छ होइन।
हजुर हजुर,
आज हिजो हामीले आज बिहान फाइनल खेल पनि समाप्त भएको अवस्था छ। यो एकदमै रोमाञ्चक रह्यो हामीलाई। स्पेसली यो वर्ल्ड कपको दौरानमा त अब हामी जस्तो एउटा फुटबलमा लागेका व्यक्तिहरूलाई चाहिँ धेरै नै गाह्रो भयो, किनभने हामीले हेर्नु पनि पर्ने, एनालाइसिस पनि गर्नुपर्ने होइन, अब नयाँ नयाँ कुराहरू सिक्नु पनि पर्ने भएको कारणले गर्दाखेरि यो विश्वकपले हामीलाई चाहिँ एउटा राम्रै सन्देश दिएको छ है।
गर्नुपर्ने। हजुर
अब यो विश्वकपमा चाहिँ अब धेरै साना देशहरूले पनि होइन, जनसङ्ख्याको हिसाबले पनि साना देशहरूले पनि उत्कृष्ट प्रदर्शन पनि गरेको हामीले देख्यौँ र फाइनलसम्म पुग्दाखेरि हामीले चाहिँ एउटा यसपालि विश्वकपमा नयाँ देश आउँछ कि भनेर सोच पनि गरेका थियौँ, तर त्यही पुरानै विश्वकप जितिसकेका देशहरू आयो होइन।
हजुर हजुर
त्यसमा पनि स्पेन र अब हिजो जुन अर्जेन्टिनाको गेम थियो, जुन मैले जुन सोचेको थियौँ, जस अर्जेन्टिनाको यसपालि लकले एकदमै साथ दिएको कारणले गर्दाखेरि यसपालि पनि अर्जेन्टिनाले नै वर्ल्ड कप उचाल्छ कि भन्ने अनुमान चाहिँ मैले गरेको थिएँ।
हजुर
तर यसपालि मेरो वर्ल्ड कपमा चाहिँ मैले जुन जुन टिमलाई सपोर्ट गरेँ त्यही टिम चाहिँ नि हार्यो कि, त्यो चाहिँ मलाई एकदम दुर्भाग्य लाग्यो यसपालि चाहिँ।
हजुर। यो अलिकति सामाजिक सञ्जालहरूमा कति ठाउँमा त्यसरी त्यो कमेन्टहरू पनि मैले पढिरहेको हुन्थेँ।
हजुर
यहाँले पनि अलिकति सेन्स अफ ह्युमरको प्रयोग गरेरै भन्नुभयो, रमाइलो भयो। अनि त्यो फेरान टोरेसले एउटा निर्णायक गोल गर्नुभयो स्पेनको लागि हिजो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर।
ब्याक टु ग्राउन्ड अलिकति कुरा गरौँ न।
अब त्यो गोल त एकदमै महत्त्वपूर्ण गोल थियो होइन। अब हुन त अब हिजोको गेम एनालाइसिस गर्ने हो भने त स्पेनले चाहिँ नि उत्कृष्ट नै खेल खेलेको हो। अब मैले जुन अरू मिडियाहरू पनि भनेको थिएँ कि यदि स्पेनले चाहिँ मेसीलाई चल्न दिएन भने चाहिँ अर्जेन्टिनालाई धेरै गाह्रो छ भनेर मैले भनेको थिएँ। त्यही स्ट्राटेजी अनुसार नै स्पेनले चाहिँ मेसीलाई चल्न दिएन।
भन्नुभएको थियो।
हिजो त तपाईँको हेर्नु न, मेसी कहाँ कहाँ हेर्न, मेसीको केही पनि देखेन र बल पोजिसन वाइज तपाईँको होइन, सर्ट टार्गेट भयो होइन, त्यो सबै एनालाइसिस गर्ने हो भने त स्पेन धेरै माथि देख्यो हिजो होइन। अर्जेन्टिनाको त खासै केही पनि देखेन होइन हिजो चाहिँ। हिजो यस्तो बोरिङ गेम जस्तो लाग्यो जुन हामीले सोच
65% बल आफ्नो नियन्त्रणमा राख्यो, अट्याक गर्ने चान्सै दिएन अर्जेन्टिनालाई।
हजुर दिएन होइन। त्यो अब त्यो गोलकिपर त होइन, उसलाई टेस्टै गर्नु पाएन अर्जेन्टिनाले, जुन पहिला मेसीहरूले जुन एटेम्पहरू गर्थ्यौँ होइन, त्यस्तो सर्ट चाहिँ हिजो त कुनै पनि त्यस्तो गाह्रै भएन सिमनलाई चाहिँ केही गाह्रै भएन झन्।
हो,
अब हुन त उत्कृष्ट गोलकिपर पनि पायो, उसले एक गोल मात्र खायो होइन, त्यो भएको कारणले गर्दाखेरि अब जुन हिजो मैले सोचेको थियो अर्जेन्टिनाको खेल, तर लास्टमा पनि मैले अर्जेन्टिना, किनभने अर्जेन्टिनाको विगत गेमहरू हेर्ने हो भने 80 मिनटपछि उसले खेल्यो क्या।
हो,
मलाई हिजो पनि त्यो आश थियो कि 80 मिनटपछि अब अर्जेन्टिनाले के न के म्याजिक गर्छ कि, मेसीले लास्टमा आउँछ भन्ने थियो होइन।
न्यारेटिभ नै हिरोको खेल लास्टमा आउँछ भन्ने थियो।
मैले त्यही भनिरहेको थिएँ, अब हिरोले लास्टमा हान्छ भनेर भन्दै थिएँ, उल्टो पो भयो हिजो।
पछिल्लो समय म तपाईँको विश्लेषणहरू फलो गरिरहेको छु, मलाई रमाइलो पनि लाग्छ। अहिले धेरैजनाले विश्लेषण गरिरहँदाखेरि तपाईँले अघि सुरुमै भन्नुभयो नयाँ टिम आउँछ कि फाइनलमा भन्ने थियो भन्नुभयो। हो, त्यो कुरा चाहिँ तपाईँले अलिकति हाइपोथेटिकल भएर भन्नुभएको थियो कि वास्तवमा चान्स थियो र भन्नुभएको थियो?
होइन, अब यो विश्वकपमा त अब भनौँ न माथि आउनुको लागि त निकै गाह्रो छ। झन् यसपालि त झन् 48वटा देशले सहभागी भएको कारणले गर्दाखेरि त झन् मोर म्याचेस होइन पाए होइन, धेरै देशले पनि खेल्न पाए र मोर कम्पिटेटिभ पनि भयो क्या।
त्यही त हो, देश भयो। फेरि डुअल पासपोर्टको खेलाडीले पनि खेल्न पाए, त्यो पनि भयो।
त्यो भएको कारणले गर्दाखेरि अब मैले सोचेको चाहिँ अब यसपालि अलिकति विगतको वर्ल्ड कपलाई पनि हेर्ने हो भने मोरोको एउटा चाहिँ अफ्रिकाको चाहिँ एउटा चाहिँ सम्भावित टिम हो कि जस्तो मैले चाहिँ कल्पना गरेको थिएँ।
हजुर हो,
के अरे प्रदर्शन पनि राम्रो थियो, जस्तै इजिप्ट होइन, इजिप्ट त्यो जुन अफ्रिकनको दुईवटा टिममा चाहिँ मैले आशा गरेका थियौँ कि यसपालि नयाँ टिम आउँछ कि भनेर, तर प्रदर्शन त उनीहरूको एकदमै राम्रै थियो, तर उनीहरू चाहिँ माथि आउन सकेन।
केही प्रदर्शन पनि राम्रो थियो फेरि। हजुर हो। अब यो खेललाई एक हिसाबले गर्दाखेरि हामी त्यति धेरै आलोचना भन्दाखेरि पनि यो एक खालको अनुशासनको हिसाबले हेर्दा हिजोकै खेलमा चाहिँ एन्जो फर्नान्डेजको रातो कार्डले पनि खेल बदल्न एउटा भूमिका खेलेको हो, अथवा उनले एन्जो फर्नान्डेजले चाहिँ तपाईँको रातो कार्ड नपाएको थियो भने पनि लगभग अर्जेन्टिनाले नजित्ने नै थियो भन्ने हो कि, अथवा त्यो थियो भने अलिकति चान्स थियो कि भन्ने कुरा केही थियो?
होइन, अब यो रेड कार्ड पाउने बित्तिकै त टिमलाई वान म्यान डाउन भइहाल्यो होइन।
हजुर।
अहिलेको फुटबल भनेको 1 versus 1 football हो, 11 versus 11 खेल्ने हो। अब वान म्यान डाउन भन्ने बित्तिकै न्युमेरिकल एडभान्टेज त स्पेनलाई भइहाल्यो होइन।
हजुर।
त्यो न्युमेरिकल एडभान्टेज हुने बित्तिकै अब जुन स्ट्राटेजी जुन उनीहरूको जाने स्पेनको स्ट्राटेजी छ उनीहरूको सक्सेस भयो होइन। किन भन्दाखेरि उनीहरूको एउटा म्यान कमजोर, एउटा म्यान डाउन हुने बित्तिकै जुन अर्जेन्टिनाले जुन किसिमले एट्याक गर्नुपर्ने थियो नि त्यो एट्याक चाहिँ उनीहरूको भएन क्या, मान्छे कम भएको कारणले गर्दाखेरि।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि डेफिनेटली एउटा मान्छे डाउन हुने बित्तिकै टिमलाई प्रेसर त पर्छ पर्छ, त्यो पनि फाइनल जस्तो होइन। त्यो फर्नान्डिस त एउटा भनौँ न सेमिफाइनल उत्कृष्ट गोल हानेकोमा होइन, उसलाई इङ्ल्यान्डलाई होइन, त्यस्तो प्लेयर फेरि बाहिर जानु, रेड कार्ड पाएर बाहिर जानु भनेको अर्जेन्टिनालाई चाहिँ ठुलो घाटा नै जस्तो मलाई लाग्छ। यदि 11 versus 11 भएको भए अघि नै भने जस्तै हिरोले लास्टमा पनि पिट्न सक्थ्यो कि, तर एउटा मान्छे डाउन गर्दाखेरि चाहिँ होप नै गयो। तर स्पेनले चाहिँ हिजो उत्कृष्टै खेल्यो, सेमिफाइनल र फाइनल त बेस्ट गेमै खेल्यो।
त्यो 90s गीत छ नि एउटा, किस्मत की हावा कभी गरम कभी नरम भने जस्तो भएको हो।
हजुर हजुर, हो सही हो। हजुर
अनि अब यो वर्ल्ड कपलाई समग्रमा हामी हेरिरहँदाखेरि अब तपाईँलाई कसरी हामी सम्झिन्छौँ भने हामीले त्यो रेडियोमा तपाईँको बेलाको फुटबलको समयमा हामी रेडियोमा लाइभ कमेन्ट्री सुन्थ्यौँ क्या, उपेन्द्र मानसिंह उपेन्द्र मानसिंह भनेर तपाईँको आवाज मैले सुनेको छु केटाकेटीमा।
हजुर।
अब अलिकति सम्झिँदाखेरि आफ्नो आफ्नो अनुभव हुन्छ। तपाईँको पालाको विश्वकपलाई कसरी सम्झिनुहुन्छ? तपाईँ युवा हुँदा कसरी हेर्नुहुन्थ्यो वर्ल्ड कपलाई? अलिकति त्यसरी नोस्टाल्जिक हिसाबले कुरा गरौँ न।
अब समयअनुसार त धेरै परिवर्तन भएको छ अहिले होइन। अब हाम्रो पालामा धेरै गाह्रो थियो वर्ल्ड कप हेर्नको लागि होइन। अब हाम्रो घरमा टिभी पनि थिएन होइन।
हजुर
हामी वर्ल्ड कप हेर्न अरूको घर, छिमेकीको घरमा होइन, अलि हुने खानेको घरमा गएर हामीले चाहिँ उनीहरूको उपयुक्त समयमा उनीहरूले भन्ने बेलामा हेर्नुपर्ने त्यो किसिमको चाहिँ माहौल थियो कि एकदमै गाह्रो थियो कि त्यो बेलामा।
हजुर, हो,
तपाईँको 86 भनौँ न, 86बाट मैले फलो गरेको वर्ल्ड कप होइन, 86 त्यसपछि 90 होइन, 90सम्म पुग्दाखेरि पनि त्यो अवस्था थिएन।
बिटर रियालिटी हो धेरैको।
टिभी भए तापनि एउटा सानो टिभीमा हेर्थ्यौँ होइन, एकदमै गाह्रो थियो, एकदमै वर्ल्ड कप हेर्नलाई पनि हामी छटपटाउनु पर्ने अवस्था थियो क्या।
हजुर हो,
तर अहिले आउँदाखेरि वर्ल्ड कप हेर्नु न, तपाईँको यस्तो मान्छेले हामीले स्टेडियममै हेरे जस्तो गरेर त्यो किसिमको त्यो चाहिँ नि स्क्रिनमा त्यो किसिमको साउन्डमा हामीले चाहिँ हेर्न पाइरहेको अवस्था छ होइन। यो चाहिँ धेरै नै चाहिँ नि विकास भएको छ यसमा चाहिँ होइन। अब हाम्रो पालामा भनौँ न, अब जुन एउटा विश्वकपको एउटा चाहिँ नि चाम थियो नि, हुन त अहिले पनि चाम त्यस्तै छ, तर हाम्रो पालामा चाहिँ अब मैले 86बाट चाहिँ सुरु गरेको।
हजुर
अनि त्यो बेलामा चाहिँ म्याराडोनाको चाहिँ अलिकति नाम धेरै पपुलर थिएन होइन त्यो बेलामा म्याराडोनाको।
हजुर हो,
त्यसपछि 90sमा जर्मनबाट चाहिँ 90बाट चाहिँ मैले जर्मनलाई चाहिँ फलो गरेँ, जर्मन मन पर्थ्यो त्यो बेलादेखि। त्यो बेलाको फुटबल चाहिँ अर्कै किसिमको चाहिँ माहौल थियो भनौँ न, कुनै सीमित ठाउँमा बसेर हेर्ने। तर अहिले चाहिँ अब धेरै सुविधाहरू छ। हामी जहीँ गएर पनि वर्ल्ड कपको माहौल चाहिँ चाहे परिवारसँग बसेर होस्, चाहे फ्यामिलीसँग के अरे साथीभाइहरूसँग बसेर होस्, त्यो किसिमको चाहिँ नि माहौल चाहिँ अहिले चाहिँ क्रिएट भएको छ। र अझ कति त मान्छेहरूले पैसा तिरेर अमेरिका गएर फुटबल हेर्न शुद्ध चाहिँ अवसर चाहिँ अहिले मिलेको छ कि त्यो भनेको धेरै नै अब सुविधा पाएको छ अहिले चाहिँ।
मिलेको छ। खुसी लाग्छ उपेन्द्र सर?
एकदम खुसी लाग्छ। अब विश्वकप भने अब हाम्रो त जिन्दगी फुटबलमा बितिसकेको छ होइन, अब फुटबल बाहेक त हाम्रो केही पनि छैन।
हजुर।
र विश्वकप त हाम्रो लागि त एउटा दसैँ तिहार जस्तो हो कि, कहिले आउँछ होइन, केही कुराहरू सिक्न पाउँछ, हेर्नु पाउँछ। अब त्यसमाथि पनि हामी जस्तो खेलाडीहरू, पूर्व खेलाडीहरूलाई त तपाईँहरूले माया गरेर टिभीहरूमा बोलाइदिनुहुन्छ, त्यसमा झन् हामीलाई चाहिँ गर्व लाग्छ क्या हामी आएर होइन।
हो, यो विश्लेषण त तपाईँहरू बिना त अधुरो छ नि हामीलाई पनि।
तपाईँहरूले हजुर, अब हामीले विश्लेषण तपाईँहरूको मार्फत चाहिँ झन् फुटबल फ्यान्सहरूलाई दिनु पाउँदा पनि धेरै खुसी लाग्छ र तपाईँहरूले गर्दाखेरि हामीलाई चाहिँ अझै जीवित बनाइराखेको जस्तो लाग्छ क्या हाम्रो, किनभने हामी त 35-36 वर्ष भयो नि त फुटबलमा होइन।
यो यस्तो अब यो लगायत केही सुखद घटनाहरू छन् विश्वकपका, जुन मैले त्यो घटनालाई तपाईँसँग सम्झेर पनि कति कुरा प्रश्न गर्न बाँकी छ। अहिले छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी कुरा गर्छौँ। अहिले पालो छोटो। आज हामी सन् 2026 को फिफा वर्ल्ड कपको सेरोफेरोमा रहेर विश्वकपको चर्चा गरिरहेका छौँ। विश्वकप स्पेनले जितिसकेको छ र हाम्रो देशका पूर्व राष्ट्रिय खेलाडी उपेन्द्रमान सिंह हामीसँग हुनुहुन्छ। सर, हामीले अघि कुरा गरिरहँदाखेरि मैले अलिकति तपाईँलाई कुरा अपुरो राखेको थिएँ। अहिलेको वर्ल्ड कप धेरै कुराले एउटा सम्झन लायक बनिरहँदाखेरि मैले तपाईँलाई कहाँनिर सम्झिएँ भने स्पेनले वर्ल्ड कप जितिरहँदा जम्मा एक गोल खायो र कहिले कसैले नाम प्रायले नसुनेको र कति धेरैले मलाई मान्छेको नाम हो कि देशको नाम भन्थे केप भर्डे, त्यसका गोलकिपर भोजिन्हाको चर्चा यति धेरै भयो। अब यो हिसाबले हेर्ने हो भने यसलाई अब तपाईँ आफै तपाईँ एउटा एक्सपर्ट त्यसमा हुनुभयो, तपाईँको परिचय छ गोलकिपर, त्यो हिसाबले चर्चा गरौँ न गोलकिपरको रूपमा र गोलकिपरले स्थान जुन पायो वर्ल्ड कपमा त्यसमा चर्चा गरौँ एकछिन।
अब यो फुटबलमा चाहिँ यो गोलकिपरको भूमिका एकदम अहम हुन्छ होइन।
हजुर
अब पहिला हाम्रो पालोमा चाहिँ गोलकिपरलाई एकदम इग्नोर गर्ने चलन थियो कि होइन।
हजुर
अब टिममा ट्रेनिङ गर्दाखेरि पनि हामीलाई ए गोलकिपर तिम्रो छुट्टै गर भनेर बल एउटा दिन्थ्यो, गर्थ्यो। तर त्यो जमाना रहेन अहिले होइन। अहिले त गोलकिपरको स्पेसल कोच नै हुन्थ्यो होइन, स्पेसलाइज नै ट्रेनिङ गरेको कोचहरूले गोलकिपरलाई चाहिँ छुट्टै टिमसँग इन्भल्भ गराउने त्यो किसिमको चाहिँ ट्रेनिङ अहिले चाहिँ हुन थालेको छ होइन।
हजुर
त्यो किन गरेको भन्दाखेरि एउटा गोलकिपर पनि एउटा इम्पोर्टेन्ट पार्ट हो भन्ने किसिमले चाहिँ त्यो किसिमले चाहिँ गोलकिपरलाई ग्रुम गर्दै आएको छ होइन।
हजुर
र एउटा टिममा एउटा उत्कृष्ट नतिजा ल्याउनको लागि गोलकिपरहरूको जहिले पनि अहम भूमिका हुन्छ होइन। किनभने लास्ट टाइम अर्जेन्टिनाले जित्दाखेरि पनि जुन मार्टिनेजको उत्कृष्ट पेनाल्टी सेभले गर्दाखेरि होइन चाहिँ नि अर्जेन्टिना चाहिँ एउटा वर्ल्ड कपमा एउटा सफल ऊ भयो होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब यसपालि पनि जुन के भर्डेको त हामीले त नामै, मैले पनि नामै सुनेको थिएन, त्यो कुन देश पनि थाहा थिएन।
के बर्थडेको हजुर तपाईँले पनि सुन्नु भएको थिएन?
मैले एकदम फ्रेङ्कली कुरा गर्ने भने मैले नामै सुनेको छैन त्यो देशको होइन।
अनेस्ट एन्सर।
तर त्यो देशले होइन, त्यो देशको फुटबलको हेराइ देखेर त म एकदम सरप्राइज भएँ कि त्यसो नामै नसुनेको देशले पनि विश्वकपमा पहिलो इन्ट्रीमा नै एकदमै 32मा होइन, टप 32मा छिरेर पनि अर्जेन्टिना जस्तो उत्कृष्ट होइन वर्ल्ड च्याम्पियनलाई चाहिँ आँसु आँसु बनाएको अवस्था थियो नि होइन।
हजुर हो, त्यो देशका गोलकिपर भोजिन्हाको चर्चा त यति धेरै भयो
2-2 गरेर 3-2। अब त्यो म्याच पछि चाहिँ भर्जिनियाको होइन, त्यो त त्योभन्दा पनि लिगमै उसको चर्चा भयङ्कर भइसकेको अवस्था थियो होइन।
भइसकेको थियो। हजुर, अर्जेन्टिनासँगको त्यो गोलपछि त, त्यो खेलपछि त
उसको अब कति हजुर ऊ त अब विश्वमा नायक नै जस्तै नै भयो, किनभने त्यत्रो उमेरमा होइन एउटा परिपक्व गोलकिपरको रूपमा भर्जिनाले चाहिँ प्रमाण नै गर्यो होइन।
नायकै साबित भयो। हजुर हो, उहाँका सङ्घर्षका कथा पनि आए।
अब त्यो एउटा सिङ्गल एउटा व्यक्तिले होइन, तर पर्फर्मेन्स, ओभरअल पर्फर्मेन्स हेर्ने हो भने त त्यहाँ नम्बर अफ सेभ्स त उसले कति गर्यो गर्यो होइन, त्यतिकै त ऊ भर्जिनियालाई हामीले चिनेको होइन नि त।
होइन,
त्यसको लिग चरणदेखि तर 32सम्म आउँदाखेरि जुन भर्जिनियाको चाहिँ उत्कृष्ट प्रदर्शनले गर्दाखेरि नै आज केप भर्डेलाई चाहिँ विश्वले चिनेको छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यो भर्जिनिया भनेको चाहिँ अब भनौँ न एउटा चाहिँ यो विश्वकपमा एउटा चाहिँ एउटा नायकको रूपमा नै हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई।
चिनेको छ, एउटा नायक हो। हजुर, अब यो टिमवर्क हो फुटबल, तर एकजना खेलाडीमा निर्भर हुने परम्परा जस्तो अलिकति अर्जेन्टिनाकै केसमा पनि हो, त्यो हिसाबले विश्लेषण पनि हुने गरेको छ।
हजुर
तर यो वास्तवमै तपाईँले डिप्लोमेटिक नभई आन्सर दिँदाखेरि वास्तवमा सबै टिमका लागि अथवा सबै खेलका लागि टिमवर्क अथवा एकजनामा डिपेन्ड हुनु त्यो फरक फरक कुरा हुन्छ अथवा टिमवर्क नै अन्तिम सत्य हो?
अब यसमा के हुन्छ भन्दाखेरि मुख्य यो फुटबल भनेको टिम वर्कको गेमै हो होइन।
यो फाइनल गेमलाई अलिकति लिएर हेरौँ न त कुरा गर्दा।
फाइनल गेममा को हामीले विश्लेषण गर्दाखेरि पनि इन्डिभिजुअल भन्दा पनि टिम बलियो हुनुपर्छ भन्ने यो फाइनलले चाहिँ हामीलाई देखायो नि त होइन। किन भन्दा प्रमाणित गर्यो।
प्रमाणित गर्यो।
किन भन्दाखेरि स्पेनको टिम एकदमै राम्रो थियो, गोलकिपरदेखि लिएर डिफेन्स, मिडफिल्ड होइन, फरवर्ड सबै यिनीहरूको चाहिँ नि टिम सलिड टिम थियो कि होइन। त्यो भएको कारणले गर्दाखेरि फुटबलमा चाहिँ टिमवर्क त चाहिन्छ होइन, तर पनि त्यो टिमवर्कमा पनि एक दुईजना इन्डिभिजुअलले चाहिँ नि त्यो गेमै टर्न गरिदिन्छ कि होइन। अब अर्जेन्टिनाको कुरा गर्ने हो भने अर्जेन्टिनाको त टोटल्ली टिम नै मेसीमा भर पऱ्यो कि, तर यो वर्ल्ड कपमा मेसीको प्रदर्शन पनि त्यस्तै रह्यो क्या। सबैले चाहिँ नि मेसीमा भर पर्ने कारण किन भन्दाखेरि ऊ एउटा त आउटस्ट्यान्डिङ प्लेयरै हो, गड गिफ्टेड प्लेयर हो होइन। उसँग त खुट्टामा जादु छ भन्छु क्या मैले, बल पायो भने उसले यस्तो मुभमेन्ट गर्छ कि उसले आफूले गोल हान्छ कि अरूलाई गोल हान्ने चाहिँ अवसर चाहिँ दिन्छ। त्यो चाहिँ हामीले गेम हेऱ्यो नि ओभरअल उसको सबै गेमहरूमा चाहिँ मेसी त त्यतिकै मेसी भएको होइन नि त होइन।
असिस्ट गर्छ। हजुर हो।
तर इन्डिभिजुअल एकजना दुईजना मात्रै भएर हुँदैन कि, अघि नै हामीले त्यो विश्लेषण गरे जस्तो एज अ टिम चाहिँ सलिड हुनुपर्छ। किन भन्दा स्पेनले आज फाइनल जित्नुको मुख्य कारण नै उसको टिमवर्क हो कि, टिमवर्क हो होइन।
हो।
तर हुन उसमा पनि इन्डिभिजुअल प्लेयर छ जस्तै यामालहरू, तर यामाल जति इन्डिभिजुअल भए तापनि तर मेसीसँग कम्पेयर गर्दाखेरि मेसी चाहिँ धेरै माथि छ कि, उसको इन्डिभिजुअल स्किल हेर्ने हो भने यामाल पनि हो not bad होइन, तर यामालभन्दा चाहिँ नि मेसीसँग चाहिँ नि फुटबलको भनौँ न।
हजुर। तपाईँ त कप्तान पनि हो, अब कप्तानको भूमिकामा मेसी पनि कप्तान भयो, त्यो हिसाबले हेर्दाखेरि एउटा टिमवर्कमा कप्तानको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ उदाहरण दिइरहनु भएको छ। तपाईँले भन्नुभएकै कुरामा मेरो मनमा उब्जेको एउटा प्रश्न, खेलाडी गड गिफ्टेड पनि भन्ने कुरा तपाईँले जस्तो जादुको कुरा गर्नुभयो, खेलाडी जन्मन्छ कि खेलाडी निर्माण हुन्छ अथवा बन्छ?
अब यसमा चाहिँ दुईवटा कुरा नै तपाईँले भनेको जस्तो सही हो होइन।
हजुर।
अब एउटा निर्माण गर्ने कुरामा चाहिँ नि जुन बन्छ नि त्यो चाहिँ एउटा टिम बन्दै जान्छ कि होइन।
हजुर।
अर्को चाहिँ मैले गड गिफ्टेड प्लेयर छ नि, त्यो चाहिँ भगवान्ले नै एकदम लिमिट प्लेयरहरू पठाउँछ, जस नेपालमा पनि पठाएको छ होइन। नेपालमा जस हाम्रो पालामा मणि शाह, तपाईँले नाम सुन्नुभयो होला, मणि दाई आउटस्ट्यान्डिङ होइन, उसलाई म्याराडोनै भन्थ्यो नि नेपालको होइन।
हो। मजाले। हो।
ऊ कस्तो भन्दा उसलाई ऊ बनेको प्लेयर होइन क्या, उसँग ट्यालेन्ट भएर नै आएको प्लेयर हो कि ऊ चाहिँ, त्यस्तो गड गिफ्टेड प्लेयरहरू छ कि। जस्तै विमल घरती मगर भनौँ न होइन, पछिल्लो समयमा विमल घरती मगर पनि त उसँग त्यो किसिमको चाहिँ स्किल र क्षमता चाहिँ थियो कि, उसलाई बनाउनु भन्दा ऊ आफै बनेरै आएको प्लेयर के, पठाएको होइन, फुटबल खेल्नलाई पठाएको प्लेयर छ।
हजुर। पछिल्लो समय। हजुर। हजुर।
मेसी पनि त्यस्तै होइन, त्यो चाहिँ हुन्छ, त्यस्तो प्लेयर एकदम लिमिटमा मात्र निस्किन्छ कि।
हजुर।
त्यस्तो प्लेयर विश्वमा चाहिँ नि मेसी जस्तो प्लेयर चाहिँ एकदमै लिमिटमा मात्र निस्किन्छ। तर बनाउने प्लेयर त अब सबै टिम त बनेर आउने हो होइन, ट्रेनिङ गरेर बनेर आउने, तर आउटस्ट्यान्डिङ प्लेयरहरू चाहिँ नि एकदम कम प्लेयर चाहिँ नि हामीले पाइरहेको हुन्छ विश्वमा।
हजुर। हजुर। तपाईँले नेपालकै पनि केही उदाहरण दिइरहँदा म नेपालको प्रसङ्ग जोड्न चाहन्छु, धेरै जोड्दिनँ, हजुरले पनि छोटो आन्सर दिनुहोला। नेपालमा अहिलेको खेल क्षेत्र हेर्ने हो भने एन्फा निलम्बनको अवस्थामा पुगेको छ, तरै पनि म प्रश्न गर्छु, मेरो देशले पनि वर्ल्ड कप खेलेको हेर्ने चाहना तपाईँहरूको पनि थियो होला, तपाईँभन्दा अघिल्लो पुस्ता पनि थियो, मेरो पनि छ। तर अब नेपालले कति ठाउँमा हराएका टिमहरूले वर्ल्ड कप खेलिसके, हाम्रो देशको हालत यस्तो छ, के गर्यो भने हामी वर्ल्ड कपमा पुग्न सकिन्छ सर?
हजुर हजुर। अब यो त जुन पछिल्लो समयमा जुन एन्फा निलम्बितमा छौँ अहिले हामी होइन, यो त एकदम नेपाली फुटबलको लागि यो त एउटा कालो दिनको रूपमा मैले लिएको छु।
हजुर। साह्रै दुःखद
2026 वर्ल्ड कप भनेको नेपालको लागि कालो दिन के मान्यो भन्दाखेरि सस्पेन्ड, फिफाले सस्पेन्ड गरेको होइन।
हो। हो।
अब त्यो सस्पेन्ड हुनुमा चाहिँ भनौँ न खासै हाम्रो व्यक्तिगत स्वार्थले गर्दाखेरि, जुन नेतृत्व वर्गहरूको चाहिँ व्यक्तिगत स्वार्थले गर्दाखेरि होइन, फुटबललाई अगाडि नराखेको कारणले गर्दाखेरि, आफू जहिले पनि अगाडि बढ्ने कारणले गर्दाखेरि यो फुटबल आज सस्पेन्ड हुन गएको छ है।
हजुर।
खास यसमा ठुलो कुरै पनि होइन होइन। एउटा कहाँनिर अड्केको भने चुनावमा, किनभने अब एन्फाको चुनाव आउनु लागेको थियो, 2083 सालमा चुनाव हुन्थ्यो, त्यो चुनाव प्रक्रियागत होइन, हाम्रो परम्परागत होइन, खेलकुद परिषदको ऐन अनुसार तहगत निर्वाचन गरिदिएको भए यो कुनै समस्यै थिएन के।
हजुर। हो।
चुनावमा त हार जित त भइहाल्छ, त्यो त स्वीकार्नुपर्ने कुरा हो।
हो,
तर बिचमा के भयो भन्दाखेरि साधारण सभाले खेलकुदलाई हार्ने थिएन, साधारण सभाले तहगत निर्वाचन गर्ने भनेर चाहिँ निर्णय गरेको चिजलाई कार्य समितिले आएर अर्ली इलेक्सनमा जाने गयो।
हाम्रो खेलकुदले हार्ने थिएन,
त्यो अर्ली इलेक्सन भन्ने जुन शब्द ल्यायो नि, त्यो शब्दले आज नेपाली फुटबल चाहिँ सस्पेन्डमा गएको भन्ने मैले चाहन्छु। यो त ठुलो कुरा होइन, होइन। अब यस्तो हाम्रो देशमा आफ्नो इन्डिभिजुअल होइन, आफ्नो ग्रुप आफ्नो गुटलाई मात्र चाहिँ अगाडि बढायो कि फुटबललाई कहिले पनि अगाडि बढाउन चाहेन कि नेतृत्ववर्गले है। त्यो कारणले गर्दाखेरि अब जहिले पनि फुटबलले चाहिँ सबैलाई एक ठाउँमा ल्याउँछ भन्छ होइन, तर हाम्रोमा चाहिँ फुटबलले नै सबैलाई ग्रुप बनाइरहेको छ कि यसको टिम उसको टिम ग्रुप भनेर, त्योले उसको उसको आलोचना गर्ने, उसले उसलाई चाहिँ जहिले पनि कसरी खुट्टा तानेर उसलाई चाहिँ झार्ने, त्यही प्रविधि चाहिँ एकदमै पछिल्लो समयमा हाबी भएको कारणले गर्दाखेरि फुटबलले चाहिँ गति लिन सकेन, किन लिग गर्न सकेन होइन।
यो अवस्था आयो। अब यो विषयमा सरकारवाला निकाय सरकार छ, सबै कुराले ध्यान पुर्याउन्।
हजुर,
तपाईँहरूको पनि विस त्यही नै हुन्छ, हाम्रो पनि त्यो विस त्यही हुन्छ।
हाम्रो पनि त्यही हो
अब म अलिकति यससँगै जोडेर, हामीसँग समय पनि कम्ती छ, यो खेल भन्ने कुरा हारजितभन्दा माथि उठेर हेर्ने हो भने अहिलेको नयाँ पुस्ताले अथवा अर्को पुस्ताले पनि यो खेललाई निरन्तरता दिनुपर्छ है भन्ने मानसिकता चाहिँ डेभलप गरोस् भन्ने त्यो सोच हुन्छ भन्छन् महान खेलाडीहरूले दिएका इन्टरभ्यूहरूमा मैले देखेको कुरा हो। अर्को पुस्ताले पनि यो परिकल्पना गरेर यसलाई निरन्तरता दिन्छु म भन्ने सोच्नु चाहिँ सबैभन्दा ठुलो जित हो भन्छन्। तपाईँ के भन्नुहुन्छ, खेल के हो?
होइन। अब फुटबल भनेको फेयर प्ले भन्छ नि त, फेयर प्ले भनेको नि त्यही हो होइन।
हजुर
अब हार जित आफ्नो ठाउँमा छ होइन, अब एउटा किन एउटाले जित्ने हो नि त होइन, दुईवटाले त जित्न सक्दैन।
हजुर
त्यो कारणले गर्दाखेरि यो फुटबलले के सन्देश दिन्छ भन्दाखेरि हामीले चाहिँ बेस्ट गेम खेल्ने हो होइन। बेस्ट गेम खेल्दाखेरि हार्यो भने पनि हामीले चाहिँ राम्रोसँग रेस्पेक्ट गरेर चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने सन्देश पनि दिन्छ होइन।
हजुर
यो सन्देश चाहिँ नि हामीले जेनेरेसन टु जेनेरेसनबाट हामीले पुस्तागत गर्दै जानुपर्छ होइन। किनभने जित्नको लागि कति हुन्छ नि त, अब हारे पनि झगडा गर्ने त्यो केसहरू धेरै छ नि होइन। त्यो चाहिँ गेममा हुनुहुन्न। गेम भनेको चाहिँ एउटा होइन सबैलाई विश्वलाई एक ठाउँमा ल्याइरहेको छ आज वर्ल्ड कपले गर्दाखेरि होइन। सबै चाहिँ भनौँ न सबै खेलाडीहरू एक ठाउँमा जोडिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि यो फुटबलले चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ अनुशासित होइन, स्वस्थ बनाउनेदेखि लिएर धेरै कुराहरू पनि पछाडि धेरै कुराहरू छ कि फुटबलसँग रिलेटेड कुराहरू होइन।
हजुर हजुर
हामीले हेर्दा जित्ने च्याम्पियनको कुरा मात्र गर्छ नि होइन, यो फुटबलमा धेरै कुराहरू जोडेको छ, सोसलाइज हुने, स्वास्थ्यको कुराहरू, देशको होइन आफ्नो देशको प्रतिष्ठाको कुराहरू, यो धेरै कुराहरू छ कि। त्यो भएर यो जित हार भन्दा पनि यो कुराहरू हामीले हाम्रो अर्को जेनेरेसनलाई सिकाउँदै गयो भने चाहिँ फुटबल चाहिँ एउटा अझ फुटबलले अझ सुन्दरता पाउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब हामी अन्त्यमा छौँ। मेरो अन्तिम प्रश्न, तपाईँले फुटबल हेरिरहँदा अथवा यो विश्वकप चलिरहँदाखेरि तपाईँको फेभरेट प्लेयर को हो, कसलाई सम्झिरहनुहुन्छ सधैँभरि?
अब मेरो चाहिँ फेभरेट टिम भनेको जर्मन होइन। मैले यसपालि भने जुन जुन टिमलाई मेरो फेभरेट थियो त्यो त्यो टिम हार्दै गयो भन्ने कुरा मैले यसपालि त्यो भने होइन।
हजुर, हँसाउनु भयो सुरुमै।
अब यसमा चाहिँ अब मेरो चाहिँ नि बेस्ट प्लेयर भनौँ न, बेस्ट प्लेयरमा चाहिँ मैले चाहिँ यसपालिको चाहिँ मैले चाहिँ नि गोलकिपर एज अ म गोलकिपरको हिसाबमा हेर्दाखेरि पनि जो पर्फर्मेन्स वाइजले हेर्दाखेरि पनि त्यो भोर्जिनालाई चाहिँ मैले यसपालि मेरो चाहिँ उत्कृष्ट चाहिँ गोलकिपरको रूपमा मैले चाहिँ लिएको छु यो वर्ल्ड कपभरिमा चाहिँ।
हजुर हजुर हजुर।
उसको प्रदर्शन सबै मन जित्यो, मेरो पनि जितेछ, उसको खेलै त्यस्तै थियो।
उसले विश्वमा सबैको मन जित्ने क्रममा तपाईँको पनि जितेछन्। हजुर हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
विश्वकप 2026 को यो फाइनलले फेरि एकपटक प्रमाणित गरेको छ, फुटबलमा व्यक्तिगत प्रतिभाभन्दा पनि टोलीको सामूहिक प्रदर्शन, अनुशासन र सही रणनीतिले अन्तिम सफलता दिलाउँछ। स्पेनले ऐतिहासिक उपलब्धि हासिल गर्दै विश्व फुटबलमा नयाँ अध्याय थपेको छ भने अर्जेन्टिनाले हारका बावजुद उत्कृष्ट प्रतिस्पर्धात्मक भावना देखायो। यो खेल आगामी पुस्ताका खेलाडी, प्रशिक्षक र समर्थक सबैका लागि सिकाइको महत्त्वपूर्ण उदाहरण बन्नेछ। पूर्व राष्ट्रिय फुटबल खेलाडी उपेन्द्रमान सिंहसँग आज हामीले यिनै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ।